नयाँ सहकारी दर्ता नगर्ने भन्ने कुराहरूमा मेरो मान्यता त्यही नै हो। भएकालाई सशक्त बनाऊ, बलियो बनाऊ, राम्रो र प्रभावकारी बनाऊ भन्ने हो। नयाँ धेरै खोलेर हुँदैन, बरु मर्जरमा जानु पर्दछ भन्ने कुराहरू हो। एउटै घरमा धेरै साइनबोर्ड झुन्ड्याउने हिसाबमा अब जानु हुँदैन भन्ने नै मान्यता राख्छु। त्यसको लागि के गर्नु पर्दछ तपाईँहरूको पनि सल्लाह र सुझावको अपेक्षा गर्छु। सम्म सन्दर्भ ब्याज दरको कुरो छ। अब हाम्रो यहाँ अहिले भन्नुभयो हाम्रो तामाङजीले हैन, अब यो अरू ठाउँमा बढ्दा बढ्ने घट्दा घट्ने गरौँ भनेर भन्नुभयो, कुरो त साह्रै मिठो, तर हाम्रो नेपालको सन्दर्भ कस्तो भयो भने बढ्न जान्ने, बढ्दा बढ्न जान्ने, घट्दा घट्न नजान्ने, हगि बढ्या बढे घटे पनि अन्तर्राष्ट्रिय तेलकै कुरो गरौँ न, अन्तर्राष्ट्रिय मूल्य घट्छ, कति मात्रामा घट्छ, यहाँ 1 रुपियाँ घट्छ है, स्थिति यो हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि ध्यान दिनुहोला। र मेरो मान्यता के हो भने ब्याज दर बढाउने होइन, यो सहकारी जुन उद्देश्यका साथ स्थापना भएको छ ब्याज दर बढाउने होइन। तपाईँहरूलाई परेका अप्ठ्यारो कहाँ के छ त्यसलाई अर्को माध्यमबाट फुकाउने कुराहरू हुन्छ। त्यो सहकारी त जसको लागि भनेर यो स्थापना भएको हो, जसले योबाट सेवा पाउनु पर्ने हो उनीहरूको लागि त सकभर अझ योभन्दा घटाएर अगाडि जाने हो नि त। यो ढङ्गले सोच्नु पर्यो। अब यो बारेमा छलफल गरौँ। मैले मेरो आफ्नो व्यक्तिगत धारणा राखेँ, बसेर छलफल गरौँ। ब्याज दर बढाएर चाहिँ तपाईँहरूलाई को चाहिँ यो दायरा बढ्ने अथवा चाहिँ फाइदा हुने भन्ने लाग्दैन। सहकारीको मूल मर्म अनुसार जाने हो भने ब्याज दर चाहिँ घटाउने। यसमा चाहिँ मैले अर्को ढङ्गले पनि सोचिरहेको छु, सहकारीलाई कहाँनिर प्रयोग गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्दछ भन्ने एउटा भिजन पेपर पनि तयार गर्न लगाइरहेको छु। सायद आज भोलि त्यो सहकारीको भिजन पेपर पनि आउँछ र त्यसमा चाहिँ त्यो अनुसारले अगाडि बढ्न म खोजिरहेको छु। समग्रमा हचुवाको भरमा कुनै नीति बनाउने होइन। त्यो नीति बनाउँदाखेरि पनि कसैको दबाब र प्रभावमा होइन, अझ विशेष खास गरिकन त अब इन्ट्रेस्ट ग्रुपकोमा त हुँदै होइन, कुनै पनि हालतमा इन्ट्रेस्ट ग्रुपको दबाब र प्रभावमा पर्नु हुँदैन। हामीले हेर्ने भनेको राष्ट्रहित र जनहितै हो। र सहकारीको कुरा गर्दाखेरि त तल्ला तहका ती समुदाय जो सहकारीको माध्यमबाट लाभान्वित हुन सक्छन् उनीहरूलाई केन्द्रित गरेर नीति बनाउनु पर्दछ भन्ने कुरामा म स्पष्ट छु। त्यही अनुसारले भिजन पेपर बन्दैछ र यो भिजन पेपर अनुसारले नै अगाडि बढिन्छ भन्ने कुराहरू म राख्न चाहन्छु। अहिले त्यो अनुसारले चाहिँ अगाडि बढेको छैन भन्ने नै धेरै जनगुनासो छ। यो कमजोर अवस्था वित्तीय सुशासनको कमजोर कार्यान्वयनबाट समग्र सहकारी सुशासनमाथि प्रहार भइरहेको कारण सहकारीप्रति आम नागरिकको विश्वास र भरोसा घट्दै गइरहेको हो कि भन्ने पनि देखिएको छ। बचतकर्ताहरू यहाँ अहिले भएका घटनाहरू, सङ्कटग्रस्त सहकारीहरू, यी कुराहरूबाट पनि यस्ता कुराहरू अगाडि आउँछ भन्ने मैले राख्न खोजेको हुँ। मैले धेरै व्याख्या गरिनँ। बचतकर्ताहरूको बढिरहेको गुनासो, केही संस्थाहरूको खराब नियत एवं समस्याग्रस्त संस्थाहरू बढ्दै जानुले पनि यो क्षेत्र झन जोखिमयुक्त हुँदै गएको अनुभूति भइरहेको छ। सरकारले तोकेको सन्दर्भ ब्याजदरभन्दा अत्यधिक बढी ब्याजदर लिने, सेवा शुल्क सन्दर्भ ब्याजदरको कुरो पनि यहाँ उठेकै छ, त्यसको उहाँले उठाउनु भएको कुराको बारेमा म पछि भन्दैछु। मैले भनिरहेको छु सरकारले तोकेको एउटा तर विविध नाममा चाहिँ कसरी ब्याजदर लिएको छ भन्ने बारेमा पनि, सेवा शुल्क बढी लिने, ब्याजलाई समेत सावामा जोडी पुँजीकृत गर्ने, अपारदर्शी र तोकिएको भन्दा बढी अनावश्यक बचत खर्च गरिदिने, सारभूत सदस्य सहभागिता बिना केही सीमित व्यक्तिहरू भेला भई वार्षिक साधारण सभाको स्वरूप दिई निर्णय तथा खर्च गर्ने, राजनीतिक आस्थाका आधारमा सेवा सुविधामा सदस्यहरूलाई विभेद गर्ने, समयमै लेखा परीक्षण तथा प्रतिवेदन तयार नगर्ने, नियामक निकायलाई नियमित रिपोर्टिङ नगर्ने, धितो लिलाममा पारदर्शिता कायम नगर्ने आदि जस्ता विषयमा गम्भीर गुनासो सुनिने गरिएको छ। यो जनताको र सहकारी क्षेत्रमा लागेकाहरूको गुनासो हो। यो सहकारीका आधारभूत मूल्य मान्यता र सिद्धान्तभन्दा बाहिर रहेर गरिएको केही क्रियाकलापको कारण यस क्षेत्रप्रति नै नागरिकको विश्वास घटिरहेको वर्तमान सन्दर्भमा संस्थागत सुशासनको विषयलाई यस क्षेत्र अगाडि बढ्नको।
बढाउने हो भने राज्यको नियन्त्रणबाट बाहिर जाने हो कि नियतमा खराबी हो भनेदेखि त्यही अनुसारले हामीले अगाडि बढ्नु पर्यो। होइन, नीतिमा यदि खराबी हो भने अथवा नीतिगत, कानुनी र व्यवहारिक समस्या छ भनेदेखि त्यो समस्या समाधान गर्न म तयार छु। यदि नीतिमै के अरे नियतमै चाहिँ यो समस्या हो भने तपाईँ हामी सबैले म म भनेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन।